हेलो गाइस, सबैजनालाई नमस्ते and welcome to my channel. म आइसकेको छु एनदर म्युजिक भिडियो रियाक्सन लिएर, and this time it's C1 the Boss, C1को घन्टी भन्ने छ होइन। Vote for Balen 2026, let's go है। हाम्रो अहिले करेन्ट सिनारीमा बनेको रहेछ, let's go है। बालेन सरको थम्बनेल देखिरहेको थिएँ। ओमोच स्टुडियो जापानबाट हो कि जापानदेखिबाट हो होमोच स्टुडियो।
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
चोइसले रतन कार्की।
रहर भो, रहर भो।
अमेरिका के हो? विपिन जोशीको त्यो Nepali student America share safety concern after harrowing experience. This is not choice.
रहर भो, रहर भो,
रहर हो त।
मलाई रहर भो, मलाई रहर
खाडीमा यार।
हो, मलाई रहर भो, आमाको काख ताक्नु पर्यो लाग्यो रहर पो, घरको भात छाड्नु पर्यो लाग्यो रहर जो, खेल्ने उमेरमा विदेश कस्तो रहर हो, सुत्न पिल्स खानुपर्छ कस्तो रहर भो, अर्को देश जानुपर्छ सबको रहर पो, दिनमा 22 घन्टा काम हान्नु रहर हो, आफ्नो घर नै माया मान्नु रहर भो। हो, मलाई रहर भो, आमा फोन गर्छिन् के छ कान्छा खबर पो, उदासी अनुहार म हाँस्दै बोल्दा उनी निहाल्दै भन्छिन् त अलग सोच त फरक छस्, नअल्झे एउटै सोचमा विदेश जाने तेरै रहर थियो, लडे त्यत्रो वर्ष म लोकसेवामा सजिलो लाग्यो बाटो मलाई अरबको, हामीलाई चाहिएको थिएन आमा ग्यासको पाइप, हामीलाई पुगेको थियो दाउराको चुलो बाल्दै, हामीलाई चाहिएको थिएन कोहीको पानी जहाज, हामी खुसी हुन्थ्यौँ सबै धुलो मार्दै, सुकिसक्यो खोला लड्दा लड्दै अब दिन आइरहेछ कुलो बाँड्ने, मऱ्यो आँखा अघि मेरो आफ्नै साथी, किन मार्नेहरूलाई म ठुलो मान्ने हो।
साँच्चै बोल्दा अलग सोच। तेरै रहर थियो। अरबको। धुलो मार्दै।
आमा रहर ल्याउ तिमी पनि अब छोरालाई समझ देऊ, जब हाल्छौ भोट तिमीले बजाइदेऊ घन्टी, तिमी साराको सोचलाई बदल देऊ। ती आमा कति रोयो होलान् जब भाँचियो बुढेसकालको लट्ठी, ती बाहरूको पीडा कसले सुन्ने जब गुमाए एउटा भएको शक्ति, ती बच्चाहरू कति तडपे होलान् जसको सास गयो सडकमा अन्तिम सानै उमेरमा। यस्तो देशलाई माया आमा बस्या थिइन् घरमा भातलाई पस्की कसरी हान्न सके, गोली ताकी ताकी देख्नु पर्ने आफ्नै छोराको तस्बिर, विदेश जाने कस्तो चोइस हो रेमिट्यान्सबाट कति आउँछ नि दस्ती। बालेन दाई एउटा रहर ल्याउ तिमी पनि अब हामीलाई समझ देऊ, हामी हाल्छौ भोट बजाउँछौ घन्टी, तिमी साराको सोचलाई बदल देऊ, तिमी माथि झापा होइन सारा नेपाल छ, तिमी मेयरदेखि अति गजब थियौ, बजाइदेऊ घन्टी बनाइदेऊ नेपाल, सबै पार्टीलाई मसल देऊ, सह्यो नि हामीले कति वर्ष।
बजाउँछौ घन्टी। गजब। दामी दामी टची यार, त्यो भिजुअलले झन् अझै टची। त्यो रिसेन्ट घटनाको त्यो एकदम त्यो सिन्सहरू एकदमै इमोसनल। अनि उहाँको त्यो स्टुडेन्ट उठेर त्यो हतार हतार काममा जानुपर्छ होइन, स्टुडेन्टमा विदेशमा हरेक ठाउँमा होइन, मिडल इस्टको पनि देखाउनु भयो। सर वर्ल्ड वाइड जहाँ जहाँ नेपालीहरू बस्नुहुन्छ उहाँको त्यो एउटा स्ट्रगल सिनारीहरू देखाउनु भयो। टची हो। लिरिक्स वाइज पनि एकदमै कडा थियो है।
तिमी माथि झापा होइन सारा नेपाल छ, तिमी मेयरदेखि अति गजब थियौ, बजाइदेऊ घन्टी बनाइदेऊ नेपाल, सबै पार्टीलाई मसल देऊ, सह्यो नि हामीले कति वर्ष तर बानीमा केही सुधार छैन, भ्यू टावर बन्छ यहाँ ठाउँको ठाउँ, कर्णालीको तुइन किन पुकार्दैन मरिरहेछन् यहाँ झाडा पखालाले, औषधिको राम्रो यहाँ दोकान छैन, पछि परिरहेछन् फेरि झोलेहरू, यिनको आफ्नै छोराले भोट हाल्दैन, बच्चाहरू कति गुमिरहेछन् खाना केही नि नपर्दा पेटमा रोगले कति लगिरहेछ कोहीमा भने अझै आछैन चेतना, मुगुमा कति राम्रो स्कुल त्यो पनि जुम्लाको फेदमा, रोग त देखिन्छ कसरी यिनको आफ्नै उपचार हुन्छ विदेशमा, बन्दैन देश जब नियत खराब यिनको आफ्नै।
दोकान छैन। चमेलाहरू। छ। फेरिमा। उनीहरूको चाहिँ कति न्युज है, ऊ विदेशमा जाने होइन, त्यो गर्नु पनि यहीँ आफ्नै देशमाको मान्छेहरूको लागि चाहिँ स्वास्थ्यहरू पनि छैन धेरै।
कसरी यिनको आफ्नै उपचार हुन्छ विदेशमा, बन्दैन देश जब नियत खराब यिनको आफ्नै हातमै छ सत्ता, लुटेको अर्ब देखिँदैन देखिन्छ मात्र वृद्ध भत्ता। मलाई केही नि अब भन्नु छैन, आशा गर्छु यसपालि बन्ला नि सरकार, यसपालि भोट सम्झेर हाल्नु सडकमा कात्रो ओढेको बच्चा।
भन्नु छैन।
रहर ल्याउ बालेन दाई एउटा रहर ल्याउ, तिमी पनि अब हामीलाई समझ देऊ हो, एउटा रहर ल्याउ तिमी साराको सोचलाई बदल देऊ, एउटा रहर ल्याउ, रहर ल्याउ तिमी रहर ल्याउ।
बदल्यो। एउटा रहर। Rest in peace to all the martyrs. Never forget, never forgive.
कडा थियो, कडा थियो, ट्रुथफुल थियो होइन, फ्याक्ट थियो, त्यही भएर एकदमै कडा कडा फिल भयो। एन्ड घन्टी is okay होइन। So this is time guys, यस्तो यस्तो घटनाहरू नदोहोऱ्याउन दिन, आफू अवेर भएर चेतनशील भएर अहिले भोट हाल्ने टाइम आएको छ होइन। सो घन्टी घन्टी बजाउनु पऱ्यो होइन। पुरानो नेताहरूको अलिकति यसपालि नहेरौँ होइन, नयाँ नै हेरौँ। एन्ड यो घटनाहरू एकदम नेभर फर्गेट नेभर फर्गिभ होइन, त्यही त इमोसन्स भिडियोहरू अनि विदेश जता जता नेपालीहरू हुनुहुन्छ त्यो अनुसारले देखाउनु भएको होइन। रहर त्यो जुन भन्नुभयो बाले, रहर त पक्कै होइन। I think त्यही त अति कडा थियो, कडा lyrics. I enjoy it, enjoy भन्नाले त्यो I felt it होइन। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ होइन। अनि त्यसपछि लास्ट लास्टको सिनले चाहिँ अब लाइक अलिकति त्यो भयो झन् त्यो फुटेजले। यदि guys that's all my reaction. तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। And this is time to vote right person होइन, भोट फर घन्टी, भोट फर बालेन शाह। एन्ड आफ्नो क्षेत्रबाट को को राम्रो असल हुनुहुन्छ त्यहाँबाट भोट गर्नु होला होइन। स्पेसल्ली अलिकति नयाँ फेसलाई नै छान्नु होला होइन। पुरानोको अलिकति हालत हाम्रो भइसक्यो, देशहरूको सिचुएसन, त्यो स्टुडेन्ट्सहरूको इन्सिडेन्ट, जेनजीहरूको होइन। अब नयाँ सोच नयाँ पिँढी बोकेर नयाँ जेनेरेसन आइसक्यो होइन। सो त्यसै अनुसारले पनि ठुलो मान्छेहरू आमा बाउदेखि ठुलो काका ठुलो एजको ग्रुपले पनि बुझ्दैन होला भन्दै म पनि बिदा हुन्छु। अनि see you on the next reaction guys. Thank you, thank you for watching. अनि सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अरू पनि रियाक्सन भिडियोहरू हेर्नुको लागि। And thank you, see you on the next reaction.